नमस्कार, म अर्जुन गेवाली। मध्यपूर्वको युद्धमा विशेषतः इरान, इजरायल, अमेरिका युद्धका क्रममा जो मध्यपूर्वमा अहिले चर्किरहेको छ, यो युद्ध मध्यपूर्वका कुनै पनि राष्ट्रले थेग्न सक्दैनन् र यदि अमेरिकाले हतियार आपूर्ति रोक्छ भने यो युद्धको रातारात अन्त्य हुने भनेर प्रोफेसर जेफ्री स्याक्सले पछिल्लो यो अवधारणा चाहिँ सार्वजनिक गर्नुभएको छ। वासिङटनसँग मध्यपूर्वमा जारी शत्रुता तत्काल रोक्न सक्ने एकमात्र निर्णायक उपाय रहेको उहाँले चाहिँ सुझाउनु भएको छ र उहाँका अनुसार अमेरिकी गोलाबारुद तथा हतियारको आपूर्ति बन्द गरिएमा तत्काल कूटनीतिक गतिरोध उत्पन्न हुन सक्छ र उनले इजरायलको सैन्य अभियान पूर्ण रूपमा अमेरिकी सैन्य तथा रसद सहयोगमा निर्भर रहेको समेत दाबी गरेका छन् र उनका भनाइले द्वन्द्व कति लामो समयसम्म जारी रहने भन्ने विषयमा वासिङटनको रक्षा सामग्री निर्यातलाई मुख्य जिम्मेवार ठहर्याउँछ। यसले जो मध्यपूर्वको अहिलेको युद्ध छ, इरान, इजरायल र अमेरिका युद्ध, मध्यपूर्वका कुनै पनि राष्ट्रहरूले यदि अमेरिकी हतियार आपूर्ति बन्द हुने हो भने उनीहरूले थेग्न नसक्ने कुरा अर्थशास्त्री जेफ्री स्याक्सले यो पछिल्लो पटक सार्वजनिक गर्नुभएको छ। ट्रम्प र उनको युद्धले, विशेषतः अहिलेका अमेरिकी राष्ट्रपति ट्रम्प र उनको युद्धले अमेरिका अर्थतन्त्र ध्वस्त पारेको छ र अमेरिका भित्रैबाट ढल्किँदै ध्वस्त हुँदैछ। र प्रोफेसर जेफ्री स्याक्सका अनुसार इरान युद्धले कसरी अमेरिका अर्थतन्त्रलाई व्यवस्थित रूपमा ध्वस्त पारिरहेको छ र चीन निरन्तर अगाडि बढिरहेको छ भन्ने कुराको उनले व्याख्या गरेका छन् र उनको सन्देश निकै कठोर छ, निकै तितो छ। अमेरिकाले आफूले धान्नै नसक्ने साम्राज्य कायम राख्ने प्रयासमा आफूलाई टाट पल्टाउँदैछ कि अब अमेरिकाले जो एक ध्रुवीय विश्व यो धान्नै सक्दैन, यो धान्न खोज्नु भनेको ऊ आफू टाट पल्टिँदै जानु हो र यो युद्धले अमेरिकाको पतनलाई अझ तीव्र बनाएको छ, जबकि एसिया र ब्रिक्स राष्ट्रहरूले आफ्नो आर्थिक शक्तिलाई उनीहरूले सुदृढ बनाउँदै गएका छन् भने अमेरिकाले आफूलाई यो युद्धमा होमेर आफूले आफूलाई ध्वस्त गरिरहेको छ। यो पछिल्लो पोडकास्ट अन्तर्वार्ता निकै भाइरल भएको छ र यसलाई विशेषतः अर्थशास्त्री जेफ्री स्याक्सको यो पोडकास्ट अन्तर्वार्तालाई दशकौँदेखिको अमेरिकी पतनको सबैभन्दा इमान्दार मूल्याङ्कन भनेर प्रतिक्रिया दिनेहरूले टिप्पणी गरेका छन्। यसैबीच इरान अझ आक्रामक बनेर आएको छ, हैन। इरान अब यो अहिले तपाईहरुलाई यादै होला, यो गर्मी महिना भएको हुनाले अहिले अमेरिकाले युद्धको तयारी गरिरहेको र डिसेम्बर पछि इरानमा उसले स्थल युद्धको तयारी गरिरहेको छ भन्ने एउटा आशंका पनि विशेष गरी रुस, उत्तर कोरिया, चीन, इरान यो ध्रुवका शक्तिहरूले यो आकलन चाहिँ गरिरहेका छन् र यही समयमा इरानले यो प्रोफेसर जियाङले यो सूचना सार्वजनिक गर्नुभएको छ। इरानले एउटा घोषणा गरेको छ। इरानका अहिलेका सेना प्रमुखद्वारा अमेरिकी सेनालाई कब्जा गर्नेका निमित्त जसले कब्जा गर्छ अमेरिकन सेनालाई उसलाई $30,000 घोषणा गरिएको छ। यो निकै ठुलो रकम हो। र इरानी सेनाका कमान्डर इन चिफ अमीर हातामीले अमेरिकी सैनिक सदस्यलाई कब्जा गर्ने वा मार्ने जो कोहीलाई पनि $30,000 उनले चाहिँ के भन्दछन् इनाम चाहिँ घोषणा गरेका छन्। र हातामीले जनसहयोगबाट सङ्कलित उक्त पुरस्कारको रकम यदि महिलाद्वारा सम्पन्न गरिएमा दोब्बर 60,000 पुग्ने बताएका छन्। र यो कदम राष्ट्रपति ट्रम्पलाई लक्षित गर्दै विगतमा इरानी संसदले ल्याएका यो पुरस्कार र इनाम प्रस्तावहरूपछि आएको र शान्ति वार्ताहरू रोकिएसँगै वासिङटन र जो तेहरान बीच तनाव बढ्दै गइरहेको अवस्थामा इरानका सेना प्रमुखले यो घोषणा गरे।
र यो युद्धकालीन इनामको यो अभिव्यक्तिले आगामी कूटनीतिक वार्ताहरू कसरी अघि बढ्छन् भन्ने कुरा अन्यल रहेको छ। यो त्यति बेला आयो, अब करिब करिब अमेरिकाले घोषणा गरेको स्थल युद्ध नजिक नजिक आउँदै गऱ्यो र अमेरिकाले घोषणा गरेको स्थल युद्ध नजिक नजिक आउँदै गर्दा इरानका सर्वोच्च नेता मोस्तफा खामेनीले सम्पूर्ण सुरक्षा निकायको नेतृत्वमा पनि उनले फेरबदल गरेका छन्, हैन। त्यसले इरान एक ध्रुवीय अमेरिकी वर्चस्वको अन्त्य गराउनका निमित्त पूर्ण रूपमा युद्धका निमित्त तयारी छ भन्ने कुरा यो पछिल्लो यो इनामको घोषणा फेरि यो अहिले जस्तो यो कुनै पनि राजनीतिक तहबाट होइन, जस्तो राष्ट्रपति अथवा इरानको रक्षा मन्त्री, इरानको परराष्ट्र मन्त्री कोणबाट आएको छैन, होइन। यो जस्तो यो घोषणा यो सेना प्रमुखबाट आएको छ। इरानी सेनाका कमान्डर इन चिफ अमीर हातामीले गरेको घोषणा हो, जसले अमेरिकी सेनालाई मार्न सक्छ, जसले पक्राउन सक्छ, उसलाई $30,000 र त्यो पक्राउने महिलालाई त्यसको डबल $60,000। यो घोषणा भनेको इरानी राष्ट्रपतिले गरेको घोषणा होइन, इरानी संसदले गरेको घोषणा होइन, इरानको परराष्ट्र मन्त्रालय रक्षा मन्त्रालयबाट आएको होइन, यो इरानी सेना प्रमुखबाट आएको हुनाले यो निकै कडा होइन, यो निकै कडा खालको यो सन्देश हो, होइन। किनभने यो सन्देश अरूबाट आएको छैन, किनभने आखिर युद्धको कमान्ड गरेको त तपाईँको के भन्दा आइआरजिसी र त्यो सेना प्रमुखले हो। राजनीतिक नेतृत्व त एउटा साइडमा हो, अन्त त युद्ध लड्ने भनेको त सेना हो नि, त्यो सेनाको प्रमुखबाट आएको यो अभिव्यक्ति हो। यसले पनि यो युद्ध अझ पेचिलो हुँदैछ भन्ने कुरा तपाईँको यसबाट बुझ्न सकिन्छ। अब वैश्विक रूपमा पनि यति बेला जीसीसी आर्थिक पतनतर्फ गएको कुरा प्रोफेसर जियाङले सार्वजनिक गर्नुभएको छ र खाडी मुलुकहरू ध्वस्त भइरहेको, जस्तो साउदी, कतार, दुबई, यमन, यी जो खाडी मुलुकहरू छन् जो अमेरिकी सुरक्षा छाताभित्र रहेको, उनीहरू चाहिँ नि ध्वस्त भइसकेको कुरा चिनिया प्रोफेसर जियाङले पछिल्लो सार्वजनिक गर्नुभएको छ। र उहाँका अनुसार ले ग्लेन डिसेनको सोमा चेतावनी दिँदै क्षेत्रीय द्वन्द्वले खाडी सहकार्य परिषद जो जीसीसी थियो, जीसीसीको अर्थतन्त्रहरूलाई व्यवस्थित रूपमा अपाङ्ग बनाउँदै लगेको छ र अर्थतन्त्र ध्वस्त हुँदै गएको छ। धेरै लामो समयदेखि सस्तो तेल र डलर रिसाइकल गर्ने प्रमुख इन्जिनको रूपमा काम गर्दै आएको जीसीसीको अस्थिरताले विश्वव्यापी वित्तीय व्यवस्थालाई नै खतरामा पारेको छ र ऊर्जा ढुवानीमा अवरोधहरू कायमै रहँदा खाडीको आर्थिक सङ्कटका बीच पेट्रो डलर रिसाइकल बचिरहन सक्छ कि सक्दैन भन्ने विषयमा पर्यवेक्षकहरूले यति बेला बहस गरिरहेका छन्। र अब यसले सुन्नी इस्लामिक मुलुकहरूको अर्थतन्त्रलाई पनि ध्वस्त गरेको र त्यो सङ्कटमा परेको र त्यो अपाङ्ग बनेको कुरा प्रोफेसर जियाङले सार्वजनिक गर्नुभएको छ। यसकारण यो युद्धको प्रभाव प्रश्न अमेरिका र इजरायलसँग मात्रै होइन, अनि त्यसले यो युद्धको प्रभाव सभ्यतागत रूपमा त्यत्तिकै परेको छ, अब हवाई युद्धको रूपमा त्यत्तिकै परेको छ, सामुद्रिक युद्धको रूपमा त्यत्तिकै परेको छ, साइबर युद्धको रूपमा त्यत्तिकै परेको छ। अनि यो युद्धको प्रभाव भनेको एउटा पार्टमा मात्रै छैन, होइन। यी पछिल्ला प्रोफेसर जियाङ, अर्थशास्त्री जेफ्री स्याक्स, अलेक्जेन्डर दुगिन र लियोनिद साबितका विचारहरूले पनि यो कुरा तपाईँको के भन्दाखेरि उहाँहरूले सम्प्रेषण गरेका सूचना र विश्लेषणहरूले पनि यो तथ्यतर्फ यो तथ्यले अमेरिकी एक ध्रुवीय विश्व अन्त्य भयो भन्ने कुरामा अब कुनै दुई मत छैन। अब साँच्चै माओ सेतुङले भनेको अमेरिका पेपर टाइगर भनेको यहाँनिर प्रमाणित भयो। यो माओ सेतुङले शीतयुद्धकालमा टिप्पणी गर्नुभएको थियो। हुन त माओ सेतुङले आफैले अमेरिकालाई पेपर टाइगर भन्दा भन्दै उहाँ समाजवादी ध्रुवमा नउभिएर असंलग्न राष्ट्रको रूपमा उभिनुभयो र अमेरिकासँग पाकिस्तानी जनरलहरू मार्फत सम्बन्ध विस्तार माओ सेतुङले गर्नुभयो। तथापि त्यही अमेरिकनले लिन प्याओलाई प्रयोग गरेर माओ सेतुङको हत्या गर्ने तहसम्म उसले षड्यन्त्र गर्यो। तथापि चाउ एनलाईले त्यो समयमै त्यो जानकारी पाएको हुनाले माओ सेतुङ अमेरिकी षड्यन्त्रबाट शिकार हुनबाट चाहिँ बच्नुभयो।
त्यो इतिहास पनि सँगसँगै छ। त्यसले यति बेला माओ सेतुङले जो पेपर टाइगर भन्नुभएको थियो अमेरिकालाई, यति बेला ठ्याक्कै त्यो माओ सेतुङको पेपर टाइगर भन्ने कुरा त्यो इरानले सत्य साबित गरिरहेको छ। अनि यो अहिलेको इजरायल, अमेरिका र इरान युद्धले विशेष त इरानले यो कुरालाई सत्य साबित गरेको छ। अब यति बेला एटमिक बम अलर्ट, अब किन भन्दा आणविक बम प्रयोग गर्न सक्ने विषय पनि उठेको छ, किनभने अब अमेरिकाले सबै तर्फबाट युद्ध हार्दै गइसकेको अवस्थामा यो प्रोफेसर जियाङले सबैभन्दा पहिले परमाणु बम प्रहार गर्न सक्ने उनले देशको नाम लिएका छन्। भू राजनीतिक जानकार चिनिया प्रोफेसर चियाङ सिउचिनले राज समानीको पोडकास्टमा पाकिस्तानले सबैभन्दा पहिले परमाणु बम खसाल्न सक्ने चेतावनी दिँदै विश्वभर तरङ्ग पैदा गरिदिएका छन्। र जो पाकिस्तानले खसाल्न सक्ने भने पाकिस्तान चीनको रणनीतिक साझेदारी राष्ट्र हो सुरक्षात्मक रूपमा। यहाँनिर कुरा बुझ्नुहोस् है, पाकिस्तान को अमेरिकासँग सम्बन्ध हुँदाहुँदै पनि शीतयुद्धकालको कोणबाट मात्र हेरेर हुँदैन। पछिल्लो उसको शक्ति भनेको चीनसँगको सुरक्षा रणनीतिक साझेदारी। त्यो भारत पाकिस्तान युद्धमा पनि त्यो देखियो, 5 दिनको युद्धमा पनि त्यो देखियो। त्यसले यति बेला चिनिया प्रोफेसर चियाङ सेउचिङले, प्रोफेसर जियाङले जो एउटा राज समानीको पोडकास्टमा पाकिस्तानले सबैभन्दा पहिले परमाणु बम खसाल्न सक्ने चेतावनी दिनुभयो। अब यससँग मैले पहिले पनि भने, तपाईँहरूलाई भने, चीन प्रत्यक्ष रूपमा पश्चिमसँग युद्ध लड्दैन, तर ऊ प्रोक्सी रूपमा लड्छ। जस्तो उसले आफ्ना प्रविधिहरू, जस्तो भारतसँग प्रत्यक्ष युद्ध त 1962 पछि लडेका छैन, तर यो गएको युद्ध त अमेरिका र चीनको प्रोक्सी वार हो नि, होइन? किन भारत यो युद्ध त अमेरिका आडमा लडेको थियो, होइन? त्यसकारण जस्तो पाकिस्तानलाई चीनले पूर्ण रूपमा सहयोग गरेको थियो, पछि त अब पाकिस्तानको J-10C fighter जेटहरू स्वयं चिनिया इन्जिनियरहरूले नै त्यो के भन्दा त्यो युद्धमा सहयोग गरेको र उनीहरू आफै त्यो J-10C fighter जेटमा चिनिया इन्जिनियरहरू सामेल भएको कुरा त पछि समाचारमा आयो, होइन? जस्तो त्यो भारत र पाकिस्तानको त प्रोक्सी वार के थियो भन्दा चीन र अमेरिकाको प्रोक्सी वार थियो, किनभने दुगिनले सुरुमै यो कुरा सार्वजनिक गर्नुभएको थियो। यो देख्दा पाकिस्तान र भारतको युद्ध देखिए पनि यो चीन र अमेरिकाको प्रोक्सी वार हो र डिप स्टेटले अन्तत धकेल्यो युद्धमा, होइन? युद्ध नचाहँदा नचाहँदै पनि भन्ने कुरा चाहिँ त्यो उहाँले सार्वजनिक गर्नुभएको थियो। त्यसले जस्तो चीन आफू प्रत्यक्ष लड्दैन, होइन, तर उसले आफ्ना प्रविधिहरू हस्तान्तरण गर्छ। त्यसले यति बेला जो प्रोफेसर जियाङले पाकिस्तानले पहिलो आणविक बम खसाल्न सक्ने चेतावनी दिनुभयो, त्यो भनेको के भन्दा चाहिँ चीनको सल्लाह बिना उसले गर्दैन। यसले संसारभरि यो अर्को तरङ्ग चाहिँ पैदा गरेको छ। प्रोफेसर जियाङको तर्क अनुसार पाकिस्तानको आन्तरिक अस्थिरता र कमजोर आपतकालीन नियन्त्रण प्रणालीका कारण उसको परमाणु हतियारको भण्डार अप्रत्याशित बनेको छ र भारतले पहिलो प्रयोग नगर्ने नो फर्स्ट युज प्रतिबद्धता जनाएको हुनाले पाकिस्तानमा यस्तो कुनै प्रतिबन्ध नहुँदा यसले खतरनाक असमानता सिर्जना गर्छ। अब के कमान्ड सिस्टमहरू सुरक्षित छन् वा क्षेत्रीय जोखिम बढिरहेको छ, होइन, यो सङ्केत छ। त्यसले यो भने नि यो युद्ध तेस्रो विश्वयुद्धको रूपमा विस्तारित हुँदै गएर अमेरिकाको एकल वर्चस्व अन्त्य सँगसँगै नयाँ ध्रुवीकरण, मल्टिपोलर वर्ल्डसँगै नयाँ ध्रुवीकरण चाहिँ सुरु हुन सक्छ। त्यसकारण इरान युद्ध यो सहज रूपमा अन्त्य हुने देखिँदैन, किन रुसले पनि यही चाहन्छ, इरान युद्ध लम्बियोस् भन्ने चाहन्छ। अब अमेरिकनहरूले आफ्नो शक्ति चीन वरिपरि बढाइरहेको अवस्थामा उसले चीन वरिपरि कम गरेको छैन। जस्तो ताइवान, जापान, दक्षिण कोरिया, हिन्द प्रशान्त क्षेत्रमा उसले बढाउँदै लगेको हुनाले चीन पनि स्वाभाविक रूपमा पश्चिमसँग उसको वैश्विक सम्बन्ध रहे पनि यो कित्तामा धकेलिएर आउनुपर्ने बाध्यात्मक अवस्था उसलाई चाहिँ सिर्जना भएको छ। यसैबीच जो हर्मोज जलडमरू, स्ट्रेट अफ हर्मोज जो कब्जा छ, ट्रम्पले हर्मोज जलडमरूलाई अमेरिकी क्षेत्र भएको दावी गरिरहेका छन् र राष्ट्रपति ट्रम्पले अमेरिकी नौसैनिक घेराबन्दीले सबै समुद्री आवागमनलाई पहिले नै नियन्त्रण लिइसकेको उनको जो दावी छ, उनले स्ट्रेट अफ हर्मोज जलडमरूलाई अमेरिकी क्षेत्र घोषणा गर्ने उनले योजना सार्वजनिक गरेका छन् र इरानी नेतृत्वले उक्त भनाइलाई एउटा अर्धसिल्लीको अभिव्यक्ति र निर्थक भनेर यसलाई खारेज गरेको छ र यो जलमार्ग पूर्ण रूपमा इरानको नियन्त्रणमा छ, यो तेहरानको नियन्त्रणमा छ र यो रहिरहनेछ। यति मात्रै भनेको छैन, उसले तेहरानको नियन्त्रणमा छ र यो रहिरहनेछ। अब कानुनी विश्लेषकहरूले यसलाई एकपक्षीय कब्जालाई अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन उनीहरूले भन्ने गरेका छन्। यो उनीहरूले यो उल्लङ्घन भन्नुको अर्थ यो अमेरिकनहरूलाई त्यहाँ स्पेस दिनुपर्छ भन्ने कुरा हो। यो यहाँको अन्तर्राष्ट्रिय कानुन भनेको यही हो। र अमेरिकी अधिकारीहरू नौसैनिक घेराबन्दी उनीहरूको चाहिँ के भन्दा सक्रिय नै रहेको उनीहरूले दाबी गर्दा गर्दै पनि यो इरानको नियन्त्रणमा छ। अझ यो अझ विस्तार भएर लाल सागरदेखि लिएर ब्ल्याक सीसम्म पुगेको छ र यो रणनीतिक दबावले अझ के भन्दा मध्यपूर्वको युद्धलाई तनावपूर्ण बनाउँदै लगाएको छ। अब यता इजरायल र लेबनान बीच पनि टकराव चाहिँ बढ्दै गएको छ। किन भन्दा अब हुथीहरू, हिजबुल्लाहरू एक्टिभ भएका छन् र इजरायलले दक्षिणी लेबनानमा गरेको लक्षित हवाई हमलामा हिजबुल्लाका वरिष्ठ कमान्डर अबु हसन अला र अली समीर अल हज हसनलाई निशाना बनाएको घोषणा गरिएको छ। र इजरायली सेनाका अनुसार आफ्ना सैनिकहरूमाथि सीमा क्षेत्रमा भएका पछिल्ला आक्रमणहरूको जवाफमा हिजबुल्लाहको मुख्यालयमा यी हमलाहरू गरिएको के भन्दा इजरायलले जनाएको छ। र यो क्षेत्र नजिकै सर्वसाधारणको ज्यान गएको खबरले क्षेत्रीय तनाव अझ बढ्दै गएको छ। किनभने इजरायल इरानतर्फ लक्षित हुन सकेको छैन, ऊ हिजबुल्लाहसँग लड्दै त्यहीँ अल्मलिरहेको छ र यस्ता लक्षित कमान्डर आक्रमणहरूले नयाँ जवाफी कारवाहीको परिस्थिति सिर्जना गरेको र सीमावर्ती द्वन्द्वलाई यसले अझ वृद्धि गरेको छ। यसबाट युद्ध जो अमेरिका र अमेरिकी समर्थक राष्ट्रहरूले जुन किसिमले परिकल्पना गरेका थिए त्योभन्दा निकै गहिरो र यो युद्ध करिब अब वारपार निशाना भनौँ होइन, अब यो युद्ध सामान्य युद्ध चाहिँ रहेन, त्यसले युद्ध अझ पेचिलो बनेर गएको देखिन्छ। यसै समयमा अमेरिकी सैन्य सङ्गठन नाटोले युरोपमा फायर उसले चाहिँ खोलेको छ र युरोपमा उसले फायर ओपन गरेको छ। यो सूचना प्रोफेसर जियाङले सार्वजनिक गर्नुभएको छ र फाइटर जेटद्वारा सीमा अतिक्रमण गर्ने ड्रोनहरू यति बेला खसालिएको छ। नाटोको लागि उडान भरिएको एउटा स्पेनिस F-18 fighter जेटले रोमानियाली भूभागमा अनधिकृत रूपमा प्रवेश गरेको एउटा ड्रोनलाई खसालेको छ र छिमेकी मुलुक मोल्डोभाबाट सीमा पार गर्दै आएको उक्त ड्रोनलाई राडार प्रणालीले ट्र्याक गरेको थियो र त्यसपछि खाली ग्रामीण क्षेत्रमा पुगेपछि पाइलटलाई ड्रोन खसाल्ने अनुमति दिइएको थियो। र यो अमेरिकी सैन्य सङ्गठन नाटोको सीमा नजिकै यो युद्धको जोखिम बढ्दै जाँदा यो वर्ष रोमानियामा यो ड्रोन खसालिएको चौथो घटना हो। यो नाटोले आफ्नो सीमामा कडा रेड लाइन अर्थात् यो कति अन्तिम सीमा तय गर्दै गरेको यहाँनिर देखिन्छ। किनभने जस्तो यो जियाङले अगाडि नै गरेको एउटा भविष्यवाणी छ, 2 वर्षदेखि 4 वर्षसम्ममा नाटो विघटन हुँदैछ। मैले योभन्दा अगाडि पनि भनेको थिएँ। जस्तो इरानले इजरायल अमेरिकाले इरानमाथि आक्रमण गरे र 28 फेब्रुअरीको आक्रमणमा इरानका सर्वोच्च नेता आयतल्लाह खामेनी सहित करिब 3 दर्जन नेतृत्वको हत्या गरे। तर धेरैले आकलन के गरेका थिए भन्दा इरानले अब इजरायलमाथि आक्रमण गर्छ। तर इरानले इजरायलमाथि भन्दा बढी इरानले कता गर्यो भन्दा उसले अमेरिकी सुरक्षा छाताभित्र रहेका इस्लामिक मुलुकहरूमा गर्यो। धेरैको आकलन अब इरानले इजरायलमाथि तपाईँको जुन के भन्दा आक्रमण गर्छ भन्ने थियो, तर इरानले इजरायलभन्दा बढी निशाना कहाँ लगायो भन्दा साउदी, यता इराक होइन। अहिले सबैभन्दा ठुलो सिआइएको दुईटा अखाडा इरानले ध्वस्त गर्यो, साउदीको रियादमा रहेको र इराकमा रहेको। जस्तो अहिले अमेरिकामा, जस्तो अमेरिकनहरूमा अहिले के छलफल चलिरहेको छ भने यो आएको समाचार हो, यो जियाङले पनि सार्वजनिक गर्नुभएको छ, दुगिनले पनि सार्वजनिक गर्नुभएको छ, लियोनिद साविदले पनि सार्वजनिक गर्नुभएको छ, यो सूचना जेफ्री स्याक्सले पनि सार्वजनिक गर्नुभएको छ। यसकारण यो पुष्टि भएको सूचना हो। जस्तो त्यो साउदी र तपाईँको जुन के भन्दा इराकमा जो अमेरिकी सूचना केन्द्र थियो त्यो कसरी इरानले थाहा पायो? अहिले अमेरिकी सुरक्षा अधिकारीहरूले यो रिडिङ गरेका छन्। अनि त्यसले पहिलो तपाईँको आक्रमण इरानले कहाँ गर्यो भन्दा अमेरिकी सूचना केन्द्रमा आक्रमण गर्यो, जो सिआइएका अखडाहरू थियो। उसले जस्तो कुवेतमा पनि अमेरिकी सूचना केन्द्रमा पहिलो आक्रमण गर्यो, इराकमा पनि उसले अमेरिकी सूचना केन्द्रमा पहिलो आक्रमण गर्यो र साउदीमा पनि उसले अमेरिकी सूचना केन्द्रमा पहिलो आक्रमण गर्यो र बहराइनमा पनि उसले अमेरिकी सूचना केन्द्रमा आक्रमण गरेर त्यो ध्वस्त गरिदियो। जस्तो यो सूचना कसरी पायो त इरानले? जस्तो अमेरिकाको पनि अपेक्षा के थियो भन्दा इस्लामिक कन्ट्रीहरूबाट इस्लामिक कन्ट्रीका अमेरिकी सूचना केन्द्रहरूमा इरानले आक्रमण यसरी गर्दैन भन्ने थियो। अब इरानले यो घटनापछि आक्रमण त इजरायललाई नै गर्छ भन्ने थियो, तर इजरायलतर्फभन्दा बढी केन्द्रित इरान त्यहाँ भयो र अहिले इरानको युद्धको सफलता त्यही हो होइन। जस्तो इजरायल मात्र इरान केन्द्रित भएको भए किन भन्दाखेरि इरानले यो किसिमको युद्धको सफलता प्राप्त गर्दैन थियो होइन। जस्तो रुस के रह्यो भन्दा रुस युक्रेनमा मात्र रह्यो। अब युक्रेनमा लड्दा त तपाईँको नाटो समर्थित राष्ट्रहरू लडेका छन् होइन, अमेरिकी सैन्य सङ्गठन नाटो लडेको छ। अब यो घटनाले रुसलाई के दियो शिक्षा भने ए युद्ध त युक्रेनसँग मात्रै होइन, जस्तो आखिर इजरायलसँग युद्धमा इरान इजरायलमा मात्रै केन्द्रित भएको भए त यो युद्ध त इरानले जाने के भन्दा यसरी यो तहमा अमेरिकनहरूलाई घुँडा टेकाउने तहमा त पुर्याउँदैन थियो। अब 4.5 वर्ष, अब आउने फेब्रुअरीमा त 5 वर्ष पुग्छ युक्रेन युद्ध त। 4.5 वर्षभन्दा बढी भयो युक्रेन र रुसको युद्ध होइन। अब इरान र अमेरिकाको युद्ध यो 5 महिना भयो भनेपछि अब युद्ध ट्याक्टिकल रणनीतिमा त अब क्षति भयो, आयतल्ला खामेनी सहित 3 दर्जन नेतृत्वको क्षति इरानले बिहोर्यो थियो होइन, किन भन्दा त्यहीँ भित्रका गद्दारी गर्नेहरू त हुन्छन्। तर इरानले त 5 महिनामा घोडा टेकाइदियो नि होइन, तर रुस त 4.5 वर्ष लडिरहेको छ नाटोसँग होइन। यदि इरानको मोडालिटी रुसले प्रयोग गरेको भए, जस्तो रुसले कहाँ हान्न सक्नु, जस्तो अब रुसको निमित्त किन भन्दा निर्णायक युद्धमा यो जस्तो अब अमेरिका र नाटोका राष्ट्रहरू पछाडि हटेनन् भने, नाटो विघटन गरेनन् भने, किनभने अब यो युद्ध नाटो विघटनसँगै जोडियो कि रुस र युक्रेनको युद्ध। अब रुसको निमित्त त यो प्रतिबिम्बित एउटा सफल उदाहरण भयो नि इरानको लडाइँ त। युद्ध के भन्दा एकै ठाउँ केन्द्रित होइन। अब जसरी इरानले युद्ध अमेरिकी सूचना केन्द्र र अमेरिकी सैन्य बेस भएका इस्लामिक राष्ट्रहरूमा केन्द्रित गर्यो, रुसले अब नाटोका राष्ट्रहरूमा केन्द्रित गर्न सक्छ होइन। र अमेरिकी सैन्य सङ्गठन नाटोका राष्ट्रमा उसले युद्ध केन्द्रित गर्ने बित्तिकै नाटोको केन्द्रीकृत जो युक्रेन मार्फत उनीहरू रुससँग लडिरहेका छन्, यो यसको अन्त्य एकैपटक हुन्छ र त्यो समयमा जस्तो संसार ध्रुवीकरण हुनुपर्छ, बिचमा रहनु। जस्तो अब पाकिस्तान पनि धेरै समय अमेरिका र चाइनिज कोणको बिचमा रहन त सक्दैन नि, धेरै समय त ऊ सक्दैन नि, त्यो एउटा पार्टसम्म तपाईँको रहने कुरा मात्रै हो होइन। जस्तो इस्लामिक विश्व पनि धेरै समय अब बिचमा रहन त सक्दैन, एउटा ध्रुव त चाहिँ क्लियर हुनुपर्छ। त्यसले यो युद्ध विस्तारित हुँदै जाँदा यसले जो थर्ड वर्ल्ड वारको रूप लिँदैछ, तेस्रो विश्वयुद्धको तपाईँको चाहिँ रूप लिँदैछ र युद्ध विस्तारित हुँदै जाँदैछ, यस सँगसँगै एक ध्रुवीय विश्वको अन्त्य पनि हो होइन। यो सँगसँगै एक ध्रुवीय विश्वको अन्त्य पनि हो। जब अब एसियाको हकमा तपाईँको चाहिँ के आयो, भर्खर मैले योभन्दा अगाडि तपाईँहरूलाई भने प्रोफेसर जियाङले सार्वजनिक गर्नुभयो, पहिलो आणविक बम पाकिस्तानले प्रयोग गर्न सक्छ भनेपछि तपाईँको भारतको सङ्कट, किनभने अब पाकिस्तान इस्लामिक राष्ट्रहरूमा आणविक शक्ति भएको राष्ट्र हो है। र एक वर्ष पहिला भएको भारत पाकिस्तान युद्धमा जो काश्मीरको पहलगाममा भएको घटना पछि जो अब जुन रूपमा मोदी र अमित शाहहरू त्यसमा चाहिँ अमेरिकी आडमा उक्सिए उनीहरू, जस्तो आखिर पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले ठिक छ हामी पनि शीतयुद्धकालमा हाम्रो पनि गल्ती भयो, हामीले पनि तालिबानदेखि लिएर धेरैलाई संरक्षण गऱ्यौँ, त्यसको मूल्य हामीले चुकाइराख्नु परेको छ, हामी पनि आतङ्कवादबाट पीडित छौँ, चीन र रुसलाई सामेल गरेर एउटा अन्तर्राष्ट्रिय आयोग बनाऊ भन्दा त्यसलाई भारतले ठाडै अस्वीकार गर्यो। किन अस्वीकार गर्यो भन्दा भारतलाई उक्साउनेमा अमेरिकनहरू थिए। किन अमेरिकनहरूले पनि के मापन गर्न चाहन्थे भने सन् 2005मा मनमोहन सिंह प्रधानमन्त्री हुँदा अटल बिहारी वाजपेयीको समर्थनमा, किनभने त्यति बेला भारतको लोकसभामा कङ्ग्रेस आई र वामपन्थीहरूको गठबन्धन थियो होइन। अब त्यो मार्क्सवादी कम्युनिस्ट पार्टी आणविक सम्झौताको विरुद्धमा थियो, सभामुख सायद मार्क्सवादी कम्युनिस्ट पार्टीकै हुनुहुन्थ्यो होइन, प्रोग्रेसिभ एलायन्स थियो त्यहाँ। मार्क्सवादी कम्युनिस्ट पार्टीले त्यसमा मतदान नगरेपछि आणविक भारत अमेरिका आणविक सम्झौता पारित नहुने भयो। नहुने भइसकेपछि अब त्यसमा के भन्दा बीजेपीले मतदान गरेको छ होइन। भारत अमेरिका आणविक सम्झौतामा कङ्ग्रेस आई र बीजेपीले एकै ठाउँमा गएर मतदान गरेका छन्। यो भारतको इतिहासमा पहिलो, यो आरएसएसका पहेँलो कात्रो भिरेका कात्रोधारीहरूले यो कुरा बुझ्न जरुरी छ। यो विश्लेषण होइन, यो त्यति बेला भएको घटना हो, विश्लेषण र तपाईँको चाहिँ ऊ फरक कुरा हो, त्यो तथ्य हो। सन् 2005 को भारत अमेरिका आणविक सम्झौतामा कङ्ग्रेस आएर बीजेपी एकै ठाउँमा आएर मतदान गरेका छन्, किनकि गठबन्धनमा मार्क्सवादी कम्युनिस्ट पार्टी थियो, उसले मतदान नगर्ने भएपछि बीजेपीले सहयोग गरेको छ। अब अमेरिकाले के आकलन गरिरहेको थियो भने 2005देखि 2025 20 वर्षमा अमेरिकाको अब 2005 को आणविक सम्झौता पछिको प्रभाव कति रह्यो त भारतमा, त्यो उसले मापन गर्न चाहन्थ्यो। त्यसको निमित्त पहलगाम घटना चाहिँ के भन्दा अमेरिकनहरूले नै घटाएका थिए। जस्तो युद्ध गराउने पनि एउटा बहाना चाहियो नि त। सुन्नु, पाकिस्तानले चीन र रुसलाई हामी यसमा सामेल छैनौँ, चीन र रुसलाई सामेल गरेर आयोग बनाऊ भन्दा भन्दै यसलाई चीनले समर्थन गरेको थियो। मोदीले युद्धको घोषणा गरे होइन, अमित शाहको उक्साहटमा लाएर मोदीले युद्धको घोषणा गरे। 5 दिनमै भारत घोडा टेक्ने अवस्थामा पुग्यो। भारतका कुनै पनि प्रविधिहरू काम लागेनन्, किनभने पाकिस्तानले कुन प्रविधि प्रयोग गर्यो भन्दा चिनिया प्रविधि प्रयोग गर्यो त्यो युद्धमा। कुनै पनि भारतीय तपाईँको चाहिँ यो भारतको कुनै पनि प्रविधिले काम गरेन र पराजित भयो। त्यसपछि तपाईँको जुन के भन्दा अब अमेरिकनले त देख्यो भारतमा हामीले विकास गरेको हाम्रो चाहिँ के भन्दा आणविक शक्ति त त्यो आणविक सम्झौता पछिको हाम्रो प्रविधिभन्दा पावरफुल प्रविधि त पाकिस्तानलाई चिनले दिएको प्रविधि रहेछ होइन। अब भारत के भन्दा ले यो युद्ध धान्दैन भनिसकेपछि त्यसपछि युद्ध विराम भयो होइन। यो विश्लेषण होइन, यो त भएको घटनाको तथ्य हो नि त होइन। विश्लेषण र तथ्य फरक कुरा। विश्लेषण भनेको हुन पनि सक्छ, नहुन पनि सक्छ। तथ्य भनेको भएका घटनाको तथ्य हो होइन, त्यसमा दायाँ बायाँ चाहिँ हुँदैन। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि जस्तो प्रोफेसर जियाङले यो सार्वजनिक गर्नु भने पहिलो आणविक शक्तिको प्रयोग पाकिस्तानले प्रयोग गर्न सक्छ भनिसकेपछि पाकिस्तान कहाँ छ यति बेला भन्दा पाकिस्तानको अब सैन्य शक्ति, आणविक शक्ति जो छ त्यो के छ भन्दाखेरि त्यो चीनसँग छ होइन। उसको अमेरिकाभन्दा बढी तपाईँको उसको वैश्विक पनि र आणविक रूपमा पनि उसको चीनसँग छ। भनेपछि भारत कहाँ छ होइन? अब दक्षिण एसियामा यस किसिमको यो मैले तपाईँलाई भने मैले यो भिडियोहरू के भन्दा जेफ्री स्याक्स, प्रोफेसर जियाङ दुगिन, लियोनिद साबित उहाँहरूका तपाईँको जुन विचारहरूलाई मैले हेरिसकेपछि यो भिडियो चाहिँ मैले चाहिँ त्यो आधारमा बनाउने गर्छु, किनभने अपडेट उहाँहरूले अब जो छिनछिनमा अपडेट दिनुभएको हुन्छ, मैले त्यो आधारमा एउटा भिडियो चाहिँ यो विषयमा चाहिँ बनाउने गरेको छु। अनि जस्तो यहाँको सञ्चार मिडियाले त यो कुरा त दिँदैन, अनि किनभने यहाँको त जर्ज सोरोस, ओमिदियार जस्ता पश्चिमी हतियार माफियाहरू र साइनो वेस्ट जस्तो चाइनिज ब्यानरको पनि यहाँ कस्तो हो भने, जस्तो तपाईँ यहाँ रसियन, चाइनिज र इन्डियनलाई तुलना गर्दा कसरी गर्नुहोस् भने, मैले यो अन्यथा लिएको होइन, जस्तो अमेरिकनहरूले पक्राउँदा कस्तो पक्रन्छ भने पश्चिमाहरूले पक्राउँदाखेरि एकदम इन्टेलेक्चुअल पक्रन्छ। जस्तो उनीहरूले यहाँको जस्तो हिमाल पक्रेका छन्, हिमाल मिडिया होइन, जस्तो टप लेभलको हुनु। जस्तो तपाईँको रसियनहरूले पक्राउँदा पनि तपाईँले इतिहासमा हेर्नु, जस्तो मदनमणि दीक्षित जस्तो होइन, हिजो उहाँको सातौँ स्मृति जस्तो मदनमणि दीक्षित भनेको एकदम माथिल्लो लेभलको इन्टेलेक्चुअल हो क्या। जस्तो राजनीतिज्ञको रूपमा डाक्टर केशरजङ रायमाझी जस्तो एकदम माथिल्लो लेभलको इन्टेलेक्चुअल हो। चाइनिजहरूले यहाँ पक्राउँदा कस्ता मान्छे पक्रन्छन् भने प्रेमसागर पौडेल र किशोर श्रेष्ठजी जस्ताहरू, तपाईँले यही तुलना गर्नुहोस्। र इन्डियनहरूले पक्राउँदा कस्तो पक्रन्छन् भने ऋषि धमलाजी जस्ताहरू, लेभल यही हो कि होइन, पछिल्लो लेभल यही हो। अब कनकमणि दीक्षितजीहरूको लेभल हेर्नुहोस्, मदनमणि दीक्षितजीहरूको लेभल हेर्नुहोस्, किशोर श्रेष्ठ, प्रेमसागर पौडेलजीहरूको लेभल हेर्नुहोस्, यही हो। ऋषि धमलाजीहरूको लेभल हेर्नुहोस्, नेपालमा यही हो। यो धेरै तपाईँहरूलाई लामो रिडिङ चाहिँ गर्नै पर्दैन, उनीहरूले पक्राउने लेभल कस्तो हो भन्ने कुरा। जस्तो विचारधारात्मक रूपमा म सहमत छैन, तर कनकमणि दीक्षितजीहरूको लेभल तपाईँको इन्टेलेक्चुअल लेभल त धेरै माथि हो नि, जस्तो मदनमणि दीक्षितको त धेरै माथि हो होइन। मैले ऊ भने त विचारमा सहमति असहमति तपाईँको आफ्नो ठाउँमा छ कि लेभल त माथि हो नि उहाँहरूको होइन। जस्तो रसियनहरूले पक्राउँदा कस्तो भयो, डाक्टर केशरजङ रायमाझी जस्तो पक्रन्छ नि, टप लेभल, उहाँ 5 सालको एमबिबिएस डाक्टर अनि फेरि माओ सेतुङले चिठी लेखिदिए अरे उहाँको ख्रुश्चेभसँग भएको सम्बन्ध, यो यहाँका सिआइएले पालेका कम्युनिस्टहरूले भने, यी नक्कली कम्युनिस्टले भने जस्तो होइन, उहाँ धेरै माथिल्लो स्तरको लिडर हो। जबकि उहाँले सोभियत सङ्घको कम्युनिस्ट पार्टीको 22औँ महाधिवेशनमा संसारका कम्युनिस्ट पार्टीहरूले जो भाग लिएका छन् त्यसमा नेपालबाट उहाँले भाग लिनुभएको छ। कम्युनिस्ट पार्टीभन्दा बाहिरबाट भारतबाट इन्दिरा गान्धीले भाग लिनुभएको छ होइन, त्यो उहाँको पुस्तकमै छ होइन, सम्झना र चिन्तन भन्ने उहाँको पुस्तकमा छ, तपाईँहरूले झन् त्यो कुरा हेर्न सक्नुहुन्छ। त्यसले त्यो लेभलको नेता हो कि जस्तो रसियनहरूले सम्बन्ध राख्दा पनि जस्तो त्यो पुष्पलाल जस्तो थर्ड क्लाससँग उनीहरूले सम्बन्ध राखेनन्। त्यो किन भन्दा तपाईँको चाहिँ अब त्यति बेला भारतमा आइबी थियो र त 1968मा गठन भयो। जस्तो स्टालिनकै छोरीलाई सिआइएले प्रयोग गर्यो, जस्तो शहीद दशरथ चन्दका भाइ मार्फत प्रजा परिषदको सबै सूचना राणाहरूले लिए होइन, 5000 तपाईँको झन् त्यति बेलाको 5000 त धेरै हो। त्यस्तै तपाईँको गङ्गालालको भाइ पुष्पलाललाई भारतको इन्टेलिजेन्स एजेन्सी आइबी र रले पक्र्यो, रियालिटी। त्यो पुष्पलाल जस्तोलाई तपाईँको जस्तो रसियनहरूले इन्ट्री पनि दिएनन् क्या, एउटा थर्ड क्लास एजेन्टलाई किन दिनु, उनीहरूको भारतसँग सुरक्षा रणनीतिक साझेदारी नै थियो त्यति बेला होइन। त्यहीँको एउटा तल्लो स्तरको गुप्तचर उसमा चलेको मान्छेलाई उनीहरू जस्तो उनीहरूले कसलाई इन्ट्री दियो भन्दा रायमाझी जस्तोलाई इन्ट्री दियो, जस्तो मदनमणि दीक्षित जस्तोलाई इन्ट्री दियो उनीहरूले, किनभने टप लेभलको। जस्तो अमेरिकनहरूले पनि त्यो गर्छ कि टप लेभलको। जस्तो चाइनिजहरूले इन्ट्री दिने कस्तो भन्दा मैले भने नि इन्डियनहरूले इन्ट्री दिने कस्तो, लेभल यही हो क्या भनेपछि उनीहरूले के बुझेका छन्। त्यसकारण जस्तो रसियनहरूले रिडिङ कसरी गर्छन् होइन, जस्तो सभ्यता संस्कृति धर्म सबै कुरा बुझेको मदनमणि जस्तो होइन, यो मैले लेभलको कुरा गरेको, मैले उहाँहरूलाई त उ गरेको होइन। अब जस्तो कनकमणिजीहरू पनि के भन्दा पढाइ लेखाइमा त उहाँहरू माथि हो नि त, तर उहाँहरूले नेपाल एकीकरण विरुद्ध अभियान चलाउनु भएको छ, अनि त्यो नेपालका विरुद्ध छ। किनभने अब उहाँको तपाईँको शिक्षक मासिक र साउथ एसियन हिमाललाई त जर्ज सोरोसको ओपन सोसाइटीबाट तपाईँको जुन के भन्छ फन्डिङै छ, त्यो सार्वजनिक भएको कुरा, एन्टेना फाउन्डेसनदेखि उहाँको त्यो दुईवटा उसलाई चाहिँ भएको त त्यो यो सार्वजनिक भएको कुरा, यो लुकेको कुरा होइन। त्यसले यो हो क्या तपाईँको चाहिँ के भन्दा मैले यो भन्नु, त्यसले मैले यहाँ तपाईँको चाहिँ यो नेपालको प्रसङ्ग तपाईँको चाहिँ नि मैले ल्याएको किन भन्दाखेरि जस्तो जो चिनियासँग जोडिएकाहरू छन् उनीहरूले यो ग्लोबल पोलिटिक्सको सूचना दिँदैन होइन। अब यो दिनुपर्ने नेपालमा अलिकति के भन्दा चिनिया ध्रुवसँग जोडिएकाहरूले यो खालको विचार सम्प्रेषण, जस्तो अमेरिकनहरूसँग जोडिएकाले इन्डियनसँग जोडिएकाले यो नदिनु स्वाभाविक हो, तर चिनिया ध्रुवसँग जोडिएकोले पनि यो विचार दिँदैन, किन भन्दा त्यो वेस्टर्नसँग पनि छ क्या होइन। लेभल त यही हो चिनियाहरूले बोक्ने लेभल होइन। त्यसले ग्लोबल पोलिटिक्स यसरी गएको छ होइन। भनेपछि इन्डियनहरूको यो सङ्कट सिर्जना भएको छ भने अब नेपालमा यो एक्सट्रिम तपाईँको चाहिँ यो न अहिलेको यो धानिन्छ। अब यो अहिले आएको छ नि एउटा बिपी या वा यो तपाईँको यो वाहियात कुरा यो होइन। या त मुलुक हार्ड महेन्द्र मोडलमा हो, हार्ड महेन्द्र मोडलमा, सफ्ट मोडलमा होइन, होइन हार्ड महेन्द्र मोडलमा हो, या तपाईँको यो नेपालको अवस्था कम्बोडियामा जस्तो होइन। यो एकदम बुझ्नुहोस् है, हार्ड महेन्द्र मोडलमा यदि जान सकेन भने मुलुक कम्बोडियाली मोडलमा जान्छ होइन। यहाँका लेफ्ट विघटन यी लेफ्ट नै होइनन् कि यो त तपाईँको चाहिँ यो यी त इन्डो वेस्टले तपाईँको चाहिँ के भन्दा परिचालन गरेका हुन्। यिनीहरू युक्रेनको पक्षमा मतदान गर्ने यो लेफ्ट हो होइन। प्रचण्ड प्रधानमन्त्री हुँदा, ओली प्रधानमन्त्री हुँदाखेरि युक्रेनको पक्षमा मतदान गरेको होइन, नाटोको उसमा हालेको होइन त्यो होइन। त्यो त तपाईँको चाहिँ के भन्दा त नाटो भित्र्याउँदाको कारण हो नि रुस र युक्रेनको युद्ध त होइन। युक्रेनमा रुसले त्यत्तिकै हात हालेको त होइन नि त। त्यसले यहाँ सार्वभौमिकताको कुरा गरिरहेको छन् यिनीहरूले। युक्रेनमा हात हालेको त नाटोमा तपाईँको जोडिँदाखेरि, अमेरिकी सैन्य सङ्गठन नाटोमा जोडिँदाखेरिको हात हालेको हो नि। भनेपछि त्यो युक्रेनलाई मतदान गर्नु भनेको नाटोमा मतदान गर्नु हो त, अमेरिकी सैन्य सङ्गठन नाटोलाई चाहिँ तपाईँको चाहिँ अनुमोदन गरेको कुरा होइन। अनि तपाईँको चाहिँ यो काङ्ग्रेस, एमाले, पूर्व माओवादीले यो तपाईँको चाहिँ के भन्दा त्यसको चाहिँ कुनै चाहिँ अब ऊ हुन्छ होइन। अनि यहाँ बिपीवाद सब यो वाहियात कुरा यो होइन। त्यस कारण नेपाल यो कन्डिसनमा छ क्या, या हार्ड महेन्द्र लाइनमा जाऊ, जान सक्दैनौ भने यो सेनाको कम्बोडियामा जस्तो विघटन, यो यहाँ भन्छन् नि पाकिस्तानी बङ्गलादेशी मोडल, त कुनै हालतमा सम्भव छैन। या यो सेनाको विघटन र तपाईँको कम्बोडियाली मोडलमा जान सक्छ होइन। त्यति बेला एकीकरणको लिगेसी तपाईँको के भन्छ सीमानुक मोडलमा जान सक्छ। त्यो पार्टमा नयाँ पार्टी आउन सक्छ, यो तपाईँको जो पुरानो पार्टी होइन, त्यो पुरानो पार्टीको पार्टबाट सीमानुक मोडलमा जान सक्छ। यदि सेना करेक्सन भएर हार्ड महेन्द्र मोडलमा गएन भने के को यहाँ जाने तपाईँको चाहिँ बिपीले यसो भन्नुभएको थियो, कृष्ण वाइगा थियो अन्त्य यसको अब होइन। न संवैधानिक राजतन्त्रात्मक मोडल त्यो पश्चिमा मोडलको पनि अन्त्य हो र यो लोकतान्त्रिक गणतन्त्रात्मक पश्चिमा मोडलको पनि अन्त्य हो नेपालको सन्दर्भमा होइन। र ग्लोबल पोलिटिक्सले पनि यसको अन्त्यको पार्टतिर लगेको छ। जस्तो यो कुरा त यहाँका कुनै पनि उसले सम्प्रेषण गर्दैन नि, जस्तो चिनिया भन्नेहरूले पनि गर्दैनन् कि, किन भन्दा वेस्टर्नसँग छ, एउटा खुट्टा वेस्टर्नसँग छ, एउटा खुट्टा चाइनिजसँग छ, पार्टी हो होइन। त्यसले हामीले नेपालको सन्दर्भमा बुझ्दा यसलाई यसरी बुझ्न जरुरी छ। धन्यवाद।